हामीलाई अवगतै छ। हामी यति बेला हाम्रो संविधान अनुसार बनेको सरकार अहिले छैन, अहिले अन्तरिम सरकार बनिरहेको छ, जुन जेनजीको कारणले बनेको हो। हामी नेता तहदेखि लगेर देशको सरोकार राख्ने सम्पूर्ण तहहरू लगेर तल हामी सर्वसाधारण जनताहरूमा पनि यो कुरा विदितै छ। र यो चाडपर्वको बारे यो सन्दर्भमा हाम्रो भेटघाटको सन्दर्भमा पनि हामी, मलाई लाग्छ, यही विषय चर्चा गरिरहेका छौँ। किनकि यो इतिहासमा एउटा एकदमै महत्त्वपूर्ण एउटा परिवर्तन ल्याउने घटना यो जेनजी आन्दोलन भएको छ। यो इतिहासमा अत्यन्तै अविस्मरणीय छ र पठनीय छ र बुझ्नुपर्ने विषय हो। र छलफलको विषय अहिले बनिरहेको छ हाम्रो नेपालमा र अन्तर्राष्ट्रिय जगतमा पनि यसले यस विषय यो तातिरहेको अवस्था छ। नेपालको सरकार नै परिवर्तन गराएको छ। यो गम्भीर विषय छ। आज हाम्रो नेपालको राजनीतिले चाहिँ जनताहरूलाई सही तरिकाले, ठिक तरिकाले चाहिँ एउटा जुन निकास दिनुपर्ने हो, एउटा जनतासँग जोडिएको हातमुख जोड्ने कुराहरू लेखेर सारा जनताले, के अरे, सरकारले प्रवाह गर्ने सेवा ठिक तरिकाले नहुँदाखेरि जनताको आक्रोश मलाई लाग्छ यो जेनजी आन्दोलनमा परिणत भएको छ। यो नेपालीहरूको चाहिँ एउटा अब परिवर्तन अब गर्छ भन्ने, अब आउने दिनहरूमा चाहिँ अब सही तरिकाले डेलिभर हुन्छ। अब आउने सरकार नेतृत्व, जनतालाई नेतृत्व गर्ने जुन सरकार बन्छ, अब आउने सरकारहरू चाहिँ अब चाहिँ डेलिभर गर्ने खालको चाहिँ नेतृत्व आउँछ, आउनुपर्छ भन्ने मलाई लाग्दछ। किनकि जेनजी आन्दोलनले एक किसिमको तहल्का मचाएको छ। अझै पनि राजनीतिक दलहरू, शीर्ष नेताहरू अझै पनि आफ्नो कुराहरू भन्ने अवस्थामा आइरहेका छैनन्। त्रासमय अवस्था अझै पनि छ। र फेरि पनि चुनावको माहौल आउँदैछ। चुनाव कसरी हुन्छ, यो विषय एउटा राजनीतिक तहबाट शीर्ष नेताहरू एक ठाउँमा बहस गर्छन्, सरकारवालाहरू एक ठाउँमा बहस गरिरहेका छौँ। त्यस सन्दर्भमा हामी पनि कुराकानी गरिरहेका छौँ। यो हामीसँग जोडिएको, हाम्रो चाडबाड मनाइरहँदा हामीसँग जोडिएको विषयवस्तु हो। र अब पनि चुनाव आउँदैछ, मैले भन्न खोजेको चाहिँ यहाँनिर हो, हामी जनताहरूले 5-5 वर्ष एउटा संवैधानिक हिसाबले हामी 5-5 वर्षमा हाम्रो नेताहरू चयन गर्छौँ। स्थानीय तहमा जुन सरकार फेरबदल हुने कुरा छैन, एउटा संविधानमा नै एउटा स्थिर सरकार त्यहाँनिर निर्माण भएको छ। तर केन्द्र र प्रदेश तहमा चाहिँ खालि एउटा राजनीतिक शीर्ष नेताहरूको मात्रै एउटा त्यो चाहिँ एउटा सत्ताको आलो पालोको जुन एउटा परिपाटी थियो, त्यो अहिले तोडिएको छ भन्ने मलाई लाग्दछ। फेरि पनि अब त्यही नेताहरूलाई हामी जनताहरूले नचुनौँ, होइन, हामी जनताहरूले एउटा राम्रो व्यक्तिलाई एउटा छान्नुपर्छ भन्ने मलाई लाग्दछ। र हामीमा यो जल्दो बल्दो विषय हो र भोलि फेरि पनि हाम्रो भोलि भविष्य र भाग्य निर्माण गर्ने कुरा भनेको लोकतन्त्रको एउटा औजारको रूपमा निर्वाचनलाई लिइन्छ। यो विशेष गरी अब निर्वाचन कसरी गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी जनताहरू चाहिँ अब सतर्क हुनुपर्छ र राजनीतिक दलहरू पनि अब आफ्नो राम्रो पात्रहरूलाई चाहिँ नेतृत्वमा ल्याउनुपर्छ भन्ने कुरामा बहस जानुपर्छ भन्ने मलाई लाग्दछ। र समाजमा जो जो हामी एउटा सरकारवाला सचेत मान्छेहरू छौँ, यसलाई ठिक ढङ्गले चाहिँ अब हामीले यो निर्वाचनलाई चाहिँ, यो निर्वाचन जो लोकतन्त्रको टुल छ, यसलाई राम्रोसँग प्रयोग गर्नुपर्छ। यसले हाम्रो अहिलेको वर्तमान स्थिर अवस्था त राजनीतिक हिसाबले एकदम अस्थिर भयो। अब स्थिर बनाउनको लागि भोलि हाम्रो बच्चाहरूले, अर्को पुस्ताले यसरी आन्दोलन गर्नु नपरोस्, यसरी के जेनजीको नाममा, विभिन्न आन्दोलनको नाममा फेरि नेपाली नागरिकहरूले ज्यान गुमाउनु नपरोस्, खोलो बगाउनु नपरोस्। अब ठिक तरिकाले अब देश विदेशमा रहनुभएका जो सचेत मान्छेहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, यति बेला नै मन्थन गरौँ, गन्थन गरौँ। एउटा राजनीतिक हिसाबले पनि राजनीतिलाई एउटा ठिक ढङ्गले चाहिँ अगाडि बढाउनको लागि हाम्रो पनि भूमिका महत्त्वपूर्ण हुन्छ भन्दै म अन्ततः म एउटा समाजको एउटा नागरिक भएको नाताले, एउटा महिला भएको नाताले हाम्रो भूमिका भनेको घरभित्र मात्र होइन, अबको राजनीतिमा अहिले प्रधानमन्त्री महिला हुनुहुन्छ। तपाईँ हाम्रो पनि महत्त्वपूर्ण भूमिका छ। हामी हो स्थानीय तहमा त यो हामीलाई संवैधानिक हिसाबले सरकारमा सहभागी हुने अवसर प्रदान गरेका छौँ। हामी कैयौँ दिदीबहिनीहरू सरकारमा नेतृत्व गरिरहेका छौँ। अझै पनि केन्द्रीय सरकारलाई एउटा स्थिर बनाउनको लागि एउटा राम्रो खालको एउटा लोकतन्त्रको एउटा मर्म अनुरूप त्यो सरकार बनाउनको लागि तपाईँ हाम्रो भूमिका पनि महत्त्वपूर्ण छ।
र यस विषयमा चाहिँ सबै बुद्धिजीवीहरू, चाहिँ पेसाकर्मीहरू, सबै युवाहरू र जेनजी साथीहरू जो अहिले देशैभरि खट्नु भएको छ, तपाईँहरूले अहिले देशकै माहौल चाहिँ एउटा जेनजीमय बनेको छ, यति बेला बनेको छ। हाम्रो देशैभरिका जेनजी साथीहरू पनि अब तातिराख्नु भएको छ। तपाईँ हाम्रो उद्देश्य अब चाहिँ पूर्ण हुने तरिकाले लाग्नको लागि हामी महिला दिदीबहिनीहरू पनि यो उद्देश्यमा सबैजना सरिक हुनुपर्छ। हाम्रो भूमिका घरभित्र मात्रै छैन, समाजमा हाम्रो महत्त्वपूर्ण भूमिका छ। हाम्रो भूमिका कम भएको कारणले गर्दाखेरि आज मलाई लाग्छ यो आन्दोलन भएको हो।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।